हेलो, 안녕하세요, नमस्ते 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ मैले के ल्याएको छु भन्दाखेरि तपाईँहरूको लागि मिनिङ है, 21 लेसनको मिनिङ, 21 र 22 लेसनको मिनिङहरू चाहिँ मैले तपाईँहरूलाई आज व्याख्या गरिदिनेछु। तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ मिनिङहरू है त। जसमा चाहिँ आज हामीले मिनिङहरू हेर्छौँ अनि हामीले के हेर्छौँ भन्दाखेरि क्रियाहरू हेर्छौँ। क्रिया हेरिसकेपछि हामी के हेर्छौँ भन्दाखेरि फान्दिमालहरू, फिर्तानमालहरू सबै कुराहरू चाहिँ मजाले एउटै कुराहरूमा एउटै भिडियोमा चाहिँ हेर्नेछौँ है त। मजाले तपाईँले चाहिँ पढ्नुहोला। अनि हाम्रो 22 लेसनको पनि यसरी नै कुराहरू ल्याउनेछु। हामीले चाहिँ मजाले तपाईँले यो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। धेरै मिनिङहरू छ, पढ्नुपर्ने मिनिङहरू, बुझ्नुपर्ने मिनिङहरू छ, आउट मिनिङहरू पनि छ है त। ल के छ भन्दाखेरि हामीले धेरै कुरा नगरेर भिडियो सुरु गरिहालौँ। अरू के भन्न चाहन्छु भने म तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला है त कृपया। ल अब हामी जसमा चाहिँ यसमा 21 लेसनमा के पढ्नुपर्छ भन्दाखेरि हामीले फेङ्गुनको बारेमा पढ्नु छ। फेङ्गुन भनेको हस्पिटलको बारेमा अथवा अस्पतालको बारेमा चाहिँ यहाँ हाम्रो 21 लेसनमा छ भने यसलाई मध्यनजर गरेर अथवा यहीलाई केन्द्रित गरेर चाहिँ हामीले मिनिङहरू हेर्नुपर्ने हुन्छ। यो अस्पतालको बारेमा मिनिङहरू हेरौँ है त, के के छ। जसमा सुरुमा के छ भन्दाखेरि हाम्रो फेङ्गुन भनेर भन्छ। फेङ्गुन भनेको के हो त? हस्पिटल भन्ने कुरा भयो। फेङ्गुन भनेको हस्पिटल भन्ने कुरा भयो अथवा अस्पताल भन्ने कुरा भयो भने मोक भन्यो भने चाहिँ घाँटी भन्ने हुन्छ है त। मोक भन्यो भने घाँटी भन्ने कुरा बुझ्नु पर्यो भने फेङ्गुन भनेको अस्पताल भनेर बुझ्नु पर्यो। त्यसै गरी नमु भन्यो भने धेरै हुन्छ भने नामु भन्यो भने चाहिँ रुख भन्ने कुरा भयो है त। नामु भन्यो भने के भन्नु पर्यो हामीले? रुख भनेर भन्नु पर्यो, काठ अथवा रुख भन्ने कुरा भयो। त्यसै गरी छङ्बो भन्यो भने चाहिँ जानकारी है त। हामी पढ्छौँ नि मुनहुवा छङ्बो भनेर, त्यसै नै के त छङ्बो भनेको जानकारी, इन्फर्मेसन है त भन्ने कुरा भयो। त्यसै गरी छप्सु भन्यो भने दर्ता गर्नु है त। छप्सु भन्यो भने दर्ता गर्नु भन्ने कुरा भयो है त। छप्सु भन्ने बित्तिकै दर्ता गर्नु भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी छिन्ड्रियो हादा भन्यो भने चाहिँ उपचार गर्नु है। छिन्ड्रियो हादा भन्यो भने चाहिँ उपचार गर्नु भन्ने कुरा भयो है त यसलाई चाहिँ। अनि त्यसै गरी हाम्रो के त खल्यान भन्यो भने चाहिँ के त सम्बन्धित भन्ने हुन्छ है त, रिलेटेड सम्बन्धित भन्ने कुरा भयो। खल्यान अहि सम्बन्धित शब्दावली भनेर पढ्छौँ नि, त्यसै गरी के त खल्यान भन्यो भने सम्बन्धित भन्ने कुरा भयो। र हानगुक भन्यो भने चाहिँ कोरिया भनेर बुझ्नु पर्यो कि त। हानगुक भन्यो भने चाहिँ कोरिया, हामी जान लागेको देश भन्ने कुरा सम्झिनु पर्यो। त्यसै गरी अनि विरियो भन्यो भने चाहिँ, विरियो भन्यो भने मेडिकल र विरिउ भन्यो भने चाहिँ हामीले यस्तोवाला विरिउ भन्यो भने चाहिँ के भन्नु पर्यो हामीले? कपडा भनेर भन्नु पर्यो है त। त्यसै गरी छेगे भनेको पद्धति, सिस्टम, विधि। छेदो र छिगे भनेको एउटै, छिगे भने छेगे भनेको एउटै हो है त। यो छेदो र यस्तो छेदो र हाम्रो के त छेगे भनेको एउटै हो है त। यो पद्धति, सिस्टम, प्रणाली भन्छ नि, हो त्यस्तो कुरा भयो। अनि छेदो भन्यो भने चाहिँ प्रणाली आइहाल्यो यसमा। छेदो भन्यो भने प्रणाली भइहाल्यो है त, सिस्टम। त्यसै गरी फेरियो भन्यो भने आवश्यक, फेरियो हादा भन्छ नि, आवश्यक हुनु है त। फेरियो हादा भनेको आवश्यक हुनु भन्ने कुरा भयो भने याक भन्यो भने चाहिँ औषधि भन्ने कुरा भयो है त। याक भन्यो भने औषधि भन्ने कुरा भयो भने अनि याक्सा भन्यो भने चाहिँ औषधि पसले भन्ने कुरा हुन्छ। याक्सा भन्यो भने चाहिँ के त हाम्रो औषधि पसले भन्ने कुरा भयो। त्यसै गरी सिनबुन्चुङ भन्छ। सिनबुन्चुङ भन्यो भने चाहिँ परिचय पत्र है, आइडेन्टिटी कार्ड भन्ने कुरा भयो। यो सिनबुन्चुङ भन्यो भने चाहिँ आइडेन्टिटी कार्ड अथवा हाम्रो के त के भन्नु पर्यो परिचय पत्र, आफ्नो परिचय खुलाउने पत्र भन्ने कुरा बुझ्नु पर्यो सिनबुन्चुङ। त्यसै गरी छ वे अथवा हाम्रो उरी भनेको हाम्रो भन्ने हुन्छ है त। छ वे अथवा उरी भन्यो भने चाहिँ हाम्रो भन्ने हुन्छ है त। के भन्नु पर्यो? हाम्रो भनेर भन्नु पर्यो। त्यसै गरी छौम भन्यो भने पहिलो भन्ने हुन्छ। छहुम भन्यो भने चाहिँ त पहिलो भन्ने हुन्छ, फर्स्ट। त्यसै गरी छनुहा बनहो भन्यो भने फोन नम्बर, सम्पर्क नम्बर। छनुहा भनेको फोन, बनहो भनेको नम्बर। र फो हो जा भन्यो भने चाहिँ, फो हो जा भन्यो भने चाहिँ त फो हो भनेको सुरक्षा हो कि नै, यो जा भनेको कर्ता। फो हो जा भन्यो भने त संरक्षणकर्ता अथवा के त कुरुवा भन्ने हुन्छ अथवा अभिभावक भन्दा पनि हुन्छ है त। यो फोहोजा भनेको हाम्रो के त बिरामीलाई कुर्न जाँदाखेरि हाम्रो के त एउटा कुरुवा हुन्छ नि, त्यस्तो कुरा भयो। यसमा हाम्रो फेङ्गुनको बारेमा कुरा गरिरहेछ। फोहोजा भन्यो भने त कुरुवा अथवा संरक्षणकर्ता भन्ने कुरा भयो। र खुरिम भन्यो भने चित्र र खुरम भन्यो भने त्यसो भयो, के त हाम्रो त्यसो भयो अथवा तर भन्ने हुन्छ। खुरिम भन्यो भने चित्र।
र मोल भन्यो भने के कुरा अथवा के भन्ने हुन्छ भने नेयोङ भन्यो भने विषय है त। नेयोङ भन्यो भने सब्जेक्ट विषय भन्ने हुन्छ भने थेहान भन्यो भने बारेमा है त। थेहान भन्यो भने त बारेमा भन्ने कुरा भयो। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा छोगन, छोगन भन्यो भने के भन्नु पर्यो हामीले? अवस्था भन्नु पर्यो। छोगन भनेको शर्त पनि हुन्छ, अवस्था पनि भन्नु पर्यो त, शर्त पनि भन्छ है त्यसलाई, शर्त। छोगन भनेको त शर्त अथवा अवस्था भन्ने हुन्छ भने खाजङ इम भन्यो भने चाहिँ अनुमान भन्छ है त। यो खाजङ इम भन्यो भने चाहिँ अनुमान भन्ने कुरा भयो है त। अनुमान गर्नु, गेस गर्ने कुरा भयो भने खङ्गन भन्यो भने पार्क भन्न बुझ्नु पर्यो है त। खङ्गन भनेको त पार्क। र हाम्रो हानगुक होइसा भनेको कोरियाको कम्पनी, होइसा भनेको कम्पनी, छिकचाङ भनेको पनि कम्पनी भन्ने भयो है त। हानगुक होइसा भनेको कोरियाको कम्पनी। र सामुसिल भन्यो भने चाहिँ के त कार्यालय अफिस है त। सामुसिल भन्यो भने चाहिँ कार्यालय अफिस भन्ने कुरा भयो। त्यसै गरी छबाङजन भन्यो भने चाहिँ त त्यो बिरामीले त्यो पुर्जी भन्छ नि, जसमा के भन्नु पर्यो भन्दाखेरि प्रेसक्रिप्सन भन्छ, जसमा डक्टरले चाहिँ औषधिहरू कुराहरू लेखिदिएको भन्ने कुरा हुन्छ भने छन्दान्जी भन्ने हुन्छ, छन्दान्जी भन्ने हुन्छ। त्यो छन्दान्जी भनेको चाहिँ त डक्टरले त्यो रिपोर्टहरू लेख्ने, बिरामीको कस्तो कस्तो अवस्था छ, बिरामीको कस्तो अवस्था छ भनेर लेख्नेलाई चाहिँ छन्दान्जी भन्ने हुन्छ है त। छन्दान्जी भन्ने हुन्छ भने छन्दान्जी है त, यसलाई छन्दान्जी भन्ने कुरा हुन्छ भने हाम्रो यो के छ हाम्रो छबाङजन भनेको प्रेसक्रिप्सन भन्ने हुन्छ, जसमा चाहिँ डक्टरले त्यो लेखिदिने, औषधिको बारेमा लेखिदिने कुरा भयो। छबाङजन भने यो छिन हाम्रो के त छन्दान्जी भन्यो भने चाहिँ हाम्रो छन्दान्जी, छन्दान्जी भन्यो भने चाहिँ यो चाहिँ डक्टरले लेखाइदिने त्यो बिरामीको बारेमा के त लेखाइदिने कुरा भयो है त। यसरी बुझ्नु होला मजाले। अनि अर्को चाहिँ हाम्रो छिरियोसिल भन्छ, स्वास्थ्य परीक्षण कक्षा है त। छिरियोसिल भनेको उपचार गर्ने कक्षा अथवा स्वास्थ्य परीक्षण कक्षा भन्ने भयो भने छनुहा बनो भन्यो भने चाहिँ फोन नम्बर भन्ने हुन्छ है त। यो छनुहा बनो भन्यो भने फोन नम्बर भन्ने हुन्छ भने अर्को चाहिँ हाम्रो छामकानमान अथवा छामसीमान भन्छ। छाम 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 मात्रै भन्यो भने के भन्नु पर्यो हामीले? सहभागी हुनु भन्ने हुन्छ। छामसीमान, छामसीमान अथवा छामकानमान भन्ने हुन्छ। छाम छाम कान मान भन्ने हुन्छ एकैछिन है त। यो भनेको एकैछिन भन्ने कुरा भयो। छामकानमान र छामसीमान भनेको एकैछिन भन्ने कुरा भयो। र यो सिन्छे भन्यो भने शरीर भन्छ है त। यो हाम्रो शरीर हुन्छ नि, हो त्यसलाई भन्छ सिन्छे। र छुङसाङ अथवा छुङसे भन्छ, छुङसाङ। अनि हाम्रो छुङसे भन्यो भने लक्षण भन्ने हुन्छ है त, लक्षण। छुङसाङ र छुङसे भनेको लक्षण। मरी भनेको टाउको, मरी खाराक भन्यो भने चाहिँ के त कपाल भन्नु पऱ्यो त। मरी खा अनि राग भन्यो भने चाहिँ कपाल भन्ने कुरा भयो। अनि नुन भनेको आँखा अथवा हिउँ पनि हुन्छ है त। नुन अथवा आँखा भनेको त नुन भनेको आँखा अनि हिउँ पनि भन्ने कुरा भयो है त। के भन्नु पर्यो? हिउँ भनेर भन्नु पर्यो। त्यसै गरी खो भनेको नाक भन्ने भयो भने इप भनेको मुख भन्ने हो यो। अनि यस्तोवाला इप आयो भने के भन्नु पर्यो? पात भनेर भन्नु पर्यो है त। यसलाई के भन्नु पर्यो? पात भन्नु पर्यो। अनि अलगुल भन्यो भने अनुहार भन्ने कुरा भयो भने फेस अनुहार। र खुई भन्यो भने चाहिँ के त हाम्रो खुई भन्यो भने चाहिँ के त कान भन्ने कुरा भयो। र यी अथवा हाम्रो के त अनि छिआ भन्यो भने दाँत भन्ने कुरा भयो। यो यी भनेको ठाडो भाषामा र यो छिआ भन्यो भने चाहिँ शिष्ट भाषामा दाँत भन्ने कुरा भयो। त्यसै गरी अकी भनेको काँध भन्ने कुरा भयो त। यो अकी भनेको काँध भन्ने कुरा भयो। र यो फाल भनेको पाखुरा र यो फाल भनेको के रहेछ? पैतला भन्ने कुरा भयो है त। यो फाल भनेको हाम्रो के त पैतला र यो फाल भनेको त हाम्रो ओरिजिनल फाल भनेको पाखुरा भन्ने कुरा भयो, नचुकिनु होला। सोन भनेको हात है त, सोन भनेको हात। मोम भनेको शरीर र फे भनेको के भन्नु पर्यो हामीले? पेट, पानी जहाज अथवा त हाम्रो नासपति भन्ने कुरा भयो है त, फे भनेको। त्यसै गरी मुरुम भन्यो भने चाहिँ घुँडा भन्ने हुन्छ भने यो फालमुख भन्यो भने चाहिँ गोली गाँठो भन्ने कुरा भयो भने त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा थारी भन्यो भने चाहिँ खुट्टा अथवा पुल भन्छ नि, झुलुङ्गी पुलहरू भयो थारी भनेको। र सोनगाराक भन्यो भने चाहिँ, सोनगाराक भन्यो भने चाहिँ औँला है त, हातको औँला यो हुन्छ नि, हातको औँलाहरू, त्यसलाई भन्छ सोनगाराक। र सोनमुख, सोनमुख भनेको हातको नाडी है त, सोनमुख हातको नाडी। अनि अम्छी भनेको, अम्छी भन्यो भने चाहिँ त बुढी औँला भन्ने भयो है त, सबैभन्दा बुढो औँला भन्ने भयो भने खम्ची भन्यो भने चाहिँ चोर औँला है त, खम्ची भनेको चोर औँला। र चुङजी, चुङजी भनेको चाहिँ त माझी औँला है त, चुम्जी भनेको माझी औँला भन्ने कुरा भयो भने अनि याक्ची, याक्ची भनेको त साइली औँला, याक्ची भन्यो भनेको त साइली औँला भन्ने कुरा भयो है त। के त याक्ची भनेको साइली औँला है त, यो भनेको त साइली औँला अथवा साइलो औँला भन्ने हुन्छ। र सेकी भन्यो भने चाहिँ कान्छी औँला, सेकी भन्यो भने कान्छी औँला भन्ने कुरा भयो भने है त, सेकी भन्यो भने कान्छी औँला भन्ने कुरा भयो। त्यसै गरी हरि भनेको कम्मर, हरि भनेको कम्मर, के त हरि भनेको कम्मर भन्ने कुरा भयो भने अनि खासुम भन्यो भने छाती, खासुम भन्यो भने छाती भन्ने कुरा हुन्छ है त, खासुम भन्यो भने छाती भन्छ। अनि सासुम भन्यो भने चाहिँ मृग भन्ने हुन्छ है त, सासुम भन्यो भने चाहिँ मृग, खासुम भन्यो भने छाती भन्ने भयो। र वान्जा भनेको बिरामी र होन्जा भन्यो भने एक्लै भन्ने हुन्छ है त। यस्तोवाला होन्जा भन्यो भने चाहिँ एक्लै, होन्जा भन्यो भने त एक्लै भन्ने कुरा भयो। त्यसै गरी टेलिभिजन भन्यो भने टेलिभिजन भन्ने हो त, टिभी टेलिभिजन। र योजुम यसी भन्यो भने आजभोलि हालसालै, छिगुम भन्थेँ नि मैले अगाडि, त्यो भनेको पनि एउटै हो, छिगुम योजुम। अनि योसी भन्यो भने आजभोलि। अन्जे कहिले। अनि हाम्रो के त इल्छा भनेको प्राथमिक पहिलो तह, यो हाम्रो के त श्रेणी भन्छ, यो हस्पिटलको कुराहरू भयो। र इल्छा भन्यो पहिलो प्राथमिक भन्ने कुरा भयो भने इछा भन्यो भने चाहिँ माध्यमिक तह है त, बिचको तह, माध्यमिक तह। र हाम्रो के त अनि सामछा भन्यो भने तृतीय तह भन्ने कुरा भयो है त, सामछा भन्यो भने तृतीय तह। र उइरियो खिग्वान भन्यो भने चाहिँ चिकित्सा संस्थान भनेर भन्छ अथवा मेडिकल संस्थान अथवा चिकित्सा संस्थान, उपचार गर्ने स्थान भन्ने कुरा भयो है त। त्यसै गरी छुरो भन्यो भने प्राय, फोथोङ भन्यो भने पनि प्राय भन्ने हुन्छ, फोथोङ अथवा छुरो भन्यो भने चाहिँ त प्राय भन्ने कुरा भयो, प्राय है त। अनि त्यसै गरी अनि वैरे, वे भनेको बाहिरी, रे भनेको है, वैरे भनेको बाहिरी रोग भन्ने कुरा भयो है त, बाहिरी रोग भन्ने कुरा भयो। र ख्युमो भनेको स्केल आकार भन्छ है त, प्रकार भन्ने हुन्छ, ख्युमो भनेको आकार स्केल। र थोङ्ने भनेको छिमेकी, अनि थोङ्ने साराम अथवा युथ भन्यो भने चाहिँ त छिमेकी भन्ने कुरा भयो। थोङ्ने साराम अथवा युथ भन्यो भने चाहिँ त छिमेकी मान्छे अथवा हाम्रो के त छिमेकी भन्ने कुरा भयो भने त्यसै गरी उइवोन भन्यो भने चाहिँ के त सदस्य अथवा हाम्रो के त सदस्य भन्नुको मतलब के बुझ्नु पर्यो, क्लिनिक भन्ने बुझ्नु पर्यो है त। गाउँघरमा हुन्छ नि, गाउँघरमा सानसाना क्लिनिकहरू हुन्छ नि, सदस्य क्लिनिकहरू छोटा सानसाना हो, त्यसलाई भन्छ वेइवन भनेर भन्छ। र फोगनसो भन्यो भने स्वास्थ्य चौकी है त, यो फोगनसो भन्यो भने स्वास्थ्य चौकी भन्ने हुन्छ भने यो फ्यङसाङ, फ्यङसाङ सुगा भन्यो भने चाहिँ अस्पतालको बेड सङ्ख्या है त। फ्यङसाङ सुगा भन्यो भने चाहिँ यो सुगा भन्यो भने सङ्ख्या भन्ने हुन्छ। फ्यङसाङ सुगा भनेको अस्पतालको बेड सङ्ख्या भन्ने कुरा भयो भने यो इसाङ भन्यो भने भन्दा बढी है त, इसाङ भन्यो भने चाहिँ भन्दा बढी भन्ने कुरा भयो भने त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा खुन भनेको ठुलो है त, खुन भनेको ठुलो भन्ने कुरा भयो भने छङमिल खम्सा भन्यो भने चाहिँ विस्तृत त्यो परीक्षण, छङमिल खम्सा विस्तृत शीर्ष त्यो परीक्षण भन्ने कुरा भयो भने छोङहाब भनेको उन्नत उच्च तहको र छोङहाब भनेको सबै प्रकारको सामान्यतया फेङ्गुन भनेको अस्पताल। यो साङ्गुप छोङहाब फेङ्गुन भनेको साङ्गुप छोङहाब फेङ्गुन भनेको उच्चतम सामान्यतया अस्पताल भन्ने कुरा भयो भने छङ्बु, छङ्बु भनेको त रहेछ हाम्रो सरकार भन्ने हुन्छ है त। यो छङ्बु भनेको सरकार, हामीले 5 लेसन पनि हेरेका थियौँ। यो छङ्बु भन्ने बित्तिकै बुझ्नु पर्यो सरकार भन्ने कुरा बुझ्नु पर्यो, गभर्मेन्ट भन्ने हुन्छ, गभर्मेन्ट भनेको हाम्रो सरकार। छङ्बु है, छङ्बु खिग्वान भन्छ नि, सरकारी संस्था, सरकारी निकाय, त्यसै गरी चाहिँ हाम्रो छङ्बु भन्ने कुरा बुझ्नु पर्यो। र फेङ्गा भनेको मूल्याङ्कन है त, यो फेङ्गा भनेको मूल्याङ्कन भन्ने हुन्छ है त। त्यसै गरी विरोस भन्यो भने चाहिँ अनुरोध फारम अथवा हाम्रो के त रिक्वेस्ट फर्म भन्छ नि, रिक्वेस्ट गरेको फर्म विरोस भन्ने स मात्रै आयो भने चाहिँ हाम्रो कागजात फर्महरू भन्ने हुन्छ। त्यसै गरी यो साङ्गुप भनेको उच्च स्तरीय अथवा उच्च तहको खिग्वान भन्यो भने संस्था, उच्च तहको संस्था अथवा उच्च स्तरीय निकाय, उच्च तहको संस्थान भनेर बुझ्नु पर्यो। र खेङ्गु साङथे भन्यो भने अवस्था आकार है त, यो खेङ्गु साङथे यङथे भन्यो भने त आकार अवस्था भन्ने कुरा भयो। र मन्ज, मन्ज भन्यो भने पहिला सुरुमा फर्स्ट है त। त्यसै गरी छन्मुन बुनिया, यो बुनिया भन्यो भने क्षेत्र भन्ने हुन्छ है त। यो छन्मुन बुनिया भन्यो भने चाहिँ यो विशेषज्ञता क्षेत्र, एकदम स्पेसल, एकदम विशेषज्ञता क्षेत्र भनेर बुझ्नु पर्यो, एकदम ज्ञानयुक्त क्षेत्र भन्ने कुरा भयो। त्यसै गरी थेबुबुन भनेको अधिकांश है त, थेबुन भनेको अधिकांश। छन्मुन भन्यो भने विशेषज्ञता भन्ने हुन्छ है त। यो विशेषज्ञ अथवा डक्टर भन्ने कुरा भयो। यसमा योमा चाहिँ डक्टर भन्ने कुरा आयो। छन्मुन भन्ने कुरा चाहिँ त हामीले विशेषज्ञ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र यसमा चाहिँ अहिले हामीले डक्टर, हामीले हस्पिटलको बारेमा पढ्नुपर्ने भएको कारणले चाहिँ हामीले डक्टर भनेर भन्नु पऱ्यो। छन्मुन के त भन्ने बित्तिकै हामीले के त विशेषज्ञता डक्टर भन्ने कुरा बुझ्नु पऱ्यो। छिकजब भन्यो भने चाहिँ आफै है त, छिकजब। अनि त अनि हाम्रो छागी भन्ने कुरा भयो है त, आफै भन्ने कुरा भयो। र सुसुरो भन्ने कुरा भयो है त, सुसुरो भन्ने कुरा भयो, सुसुरो भन्ने कुरा भयो है त, सुसुरो भन्ने कुरा भयो। अनि नेयुङ नेग्वा भन्यो भने के, नेग्वा भन्ने बित्तिकै के भन्नु अन्तरङ्ग विभाग है त, अन्तरङ्ग विभाग सबै खाले विभाग भन्ने बुझ्नु पर्यो। छङह्याङ वेइग्वा भनेको हाड जोर्नी विभाग, छङह्याङ वेइग्वा भनेको हाड जोर्नी विभाग र छिग्वा भन्यो भने दन्त विभाग र आन्नेङ्ग्वा भन्यो भने आँखा विभाग र सो आ छङसो न्यनग्वा भन्छ। सो आ छङसो न्यनग्वा भन्ने बित्तिकै बुझ्नु पर्यो बाल तथा किशोरी विभाग भन्ने कुरा बुझ्नु पर्यो है त। है त, यसमा दुईटा कुरा बुझ्नु पर्यो। सो आ छङसो नेनग्वा भन्छ, बाल तथा किशोरी विभाग भन्ने कुरा बुझ्नु पर्यो। इबिन हुग्वा नाक कान घाँटी विभाग, इबिन हुग्वा नाक कान घाँटी विभाग र फिबुग्वा भन्यो भने छाला विभाग, फी भनेको छाला हो कि नै, फुग्वा भनेको विभाग भन्ने कुरा भयो। र सानबु इनग्वा भन्ने सुत्केरी अथवा प्रसुति विभाग भन्ने हुन्छ, सुत्केरी विभाग अथवा प्रसुति विभाग भन्ने कुरा भयो भने त्यसै गरी छङहेङ वेइग्वा भन्यो भने प्लास्टिक सर्जरी विभाग है त, प्लास्टिकको कुराहरू गर्ने कुरा भयो। त्यसै गरी हानुई ओन भन्यो भने चाहिँ, हानुई ओन भन्यो भने चाहिँ के त कोरियाली अथवा कोरियाको उपचारको विभाग अथवा के त ओरिएन्टल के त हाम्रो के त एकदम ओरिजिनल भन्ने हुन्छ, ओरिजिनल मेडिकल उपचार भन्ने कुरा भयो। त्यसै गरी फान्दुसी भन्यो भने चाहिँ अनिवार्य भन्ने कुरा भयो, फान्दुसी भन्यो भने चाहिँ अनिवार्य कम्पलसरी भन्ने कुरा भयो भने त्यसै गरी खनगाङ भन्छ, खनगाङ भनेको स्वास्थ्य पऱ्यो किन हामीले अगाडि, खनगाङ फोजुङ भन्ने बिमा र फोहम भन्ने बिमा र जुङ भनेको कार्ड भन्ने कुरा भयो। खनगाङ फोहम जुङ भन्यो भने चाहिँ स्वास्थ्य बिमा कार्ड भन्ने कुरा भयो भने छुमिन दुङरोक जुङ भन्यो भने चाहिँ छुमिन भनेको त्यो आवासी है, आवासी दुङरोक चुङ भनेर भन्छ, छुमिन दुङरोक चुङ भनेर भन्छ। आवासी परिचय पत्र, आवासी परिचय पत्र भनेको छुमिन दुङरोक चुङ र उन्जन ड्राइभिङ र मेन के त मेन हजुङ भन्छ भनेको चाहिँ त चालक अनुमति पत्र है त। उन्जन मेन जुङ हजुङ भनेर भन्छ, उन्जन मेन हजुङ भन्छ, यो भनेको चाहिँ चालक अनुमति पत्र। र एक गोन भन्यो भने चाहिँ राहदानी पासपोर्ट भन्ने कुरा भयो है त, यो भनेको पासपोर्ट। र खुरेया त्यसो गर्यो भने है त, यसको खुरिया भनेको त्यसो गर्यो भने। अर्को छ हाम्रो आया अया भन्ने कुरा छ, यो पनि यसरी नै हुन्छ, यो भने मात्र भन्ने हुन्छ भने आया अयामा चाहिँ यो चाहिँ हाम्रो त खुरिया त्यसो यसको सर्ट फर्म चाहिँ हाम्रो आया अया भन्ने हुन्छ, त्यसै के त त्यसै गर्यो भने भन्ने हुन्छ है त। यो भनेको खुम्जी भन्यो भने निषेध, एकदम प्रतिबन्ध लगाउनु, निषेध गर्नु भन्ने कुरा भन्छ भने ख्वान्गे भन्यो भने सम्बन्ध है त, ख्वान्गे भन्यो भने सम्बन्ध, ख्वान्गे इन्नन गत किरी यन्गे लासे भन्छ नि, त्यस्ता कुरा भयो। र हाम्रो सिजाङ भनेको बजार है त, यो सिजाङ भनेको बजार र सिजाङ हादा भन्यो भने त सिजाङ हासिदा भन्ने हुन्छ, सी जाङ हासिदा भन्ने हुन्छ, यो भनेको चाहिँ हाम्रो भोक लाग्नु भन्छ शिष्ट भाषामा है त, सिजाङ हा सिदा भन्ने हुन्छ भोक लाग्नु। र ताल्गी भनेको स्ट्रबेरी र सिफे भनेको नोट, सिफे भनेको नोटलाई केले गर्ने, नोटलाई हामीले चाहिँ चारी भन्नेवालाले गर्न, चारी भनेको हाम्रो चाहिँ त नोट गर्दाखेरि लाग्ने कुरा भयो चारी है त। अनि त्यसै गरी थोङजन भनेको सिक्का, तामाको सिक्का, थोङजन तामाको सिक्का। र यो छान्थोन भन्यो भने चाहिँ त खुद्रा पैसा, सानो पैसा। र यो मिल के त मिच्छुल भन्छ, मिच्छुल भनेको अन्डरलाइन, मिच्छुल भनेको अन्डरलाइन गरेको है त, यसरी अन्डरलाइन गरेको भाग हुन्छ नि, यसलाई भन्छ मिच्छुल। र फुपुन भनेको भाग। अनि खिसुक्सा भनेको होस्टेल है त, खिसुक्सा भनेको होस्टेल। अनि आराफोदा भनेको थाहा पाई हेर्नु। नुनमुल भनेको आँखाको पानी, नुनमुल भनेको आँखाको पानी भनेको मतलब के बुझ्नु पर्यो, आँसु भनेर बुझ्नु पर्यो है त। त्यसै गरी छोगन है त खाजङ भन्यो भने चाहिँ यो घृणा के त हाम्रो के भन्नु पर्यो, धारणा भन्ने हुन्छ है त। यो खाजङ भन्यो भने चाहिँ धारणा भन्ने हुन्छ भने छोगन भन्यो भने शर्त, छोगन भन्यो भने शर्त र सरो भन्यो भने एक आपसमा भन्ने कुरा हुन्छ भने छोङ भन्यो भने पहिलो र छो भन्यो भने सरी छोङ भन्यो भने अन्तिम र छो भन्यो भने सुरुवात भनिन्छ। छोसङ भन्यो भने चाहिँ के त हाम्रो अन्तिम वर्ण र हाम्रो छोसङ भन्यो भने चाहिँ के त हाम्रो पहिलो वर्ण भन्ने हुन्छ है त। यसरी बुझ्नु होला। हामी हेरौँ क्रियामा के के छन् त। हाम्रो 21 लेसनमा क्रियाहरू हेरौँ के त के छ। छप्सु हादा, छप्सुरुल हादा भनेको दर्ता गर्नु र छेओनुल छेदा भन्यो भने चाहिँ तापक्रम जोख्नु अथवा नाप्नु भन्ने कुरा भयो। छे भनेको सिन्छेबाट आएको छे, ओन भनेको तापक्रम, अनि त तापक्रमलाई चाहिँ छेदा भनेको नाप्नु भन्ने कुरा भयो। त्यसै गरी हामी हेर्छौँ मजाले, ल हेरौँ है त। जसमा छिरेरुल हादा भनेको उपचार गर्नु भन्ने कुरा भयो है त। छिरेरुल हादा उपचार गर्नु र छिरेरुल फात्ता उपचार प्राप्त गर्नु, उपचार पाउनु र के त एक्सु रेसुरुल चिक्ता, एक्सु रेसुरुल चिक्ता भनेको एक्सरे गर्नु भन्ने कुरा भयो भने त्यसै गरी हामी अगाडि बढ्छौँ जसमा छुसारुल नोत्था अथवा मात्ता भनेको सुई लगाउनु भन्ने कुरा भयो भने सुसुल हादा भनेको अपरेसन गर्नु, शल्यक्रिया गर्नु भन्ने कुरा भयो भने सुसुरुल फात्ता भनेको अपरेसन प्राप्त गर्नु अथवा अपरेसन गराउनु भन्ने कुरा भयो भने यो छबाङ हादा भनेको प्रेस डक्टरले बिरामी पुर्जीमा चाहिँ लेखिदिनु भन्ने कुरा भयो। छबाङ हादा भनेको डक्टरले बिरामीको त्यो पुर्जीमा लेख्ने कुरा भयो भने के भन्नु पर्यो? छबाङ भनेर भन्नु पर्यो। र छबाङुल फात्ता भन्यो भने चाहिँ के त त्यो डक्टरले पुर्जी प्राप्त गर्नु भन्ने कुरा भयो भने फुर्दा भन्यो भने चाहिँ बोलाउनु, गाउनु, अगाउनु भन्ने कुरा भयो है त मिनिङहरू। अनि फात्ता भन्यो भने प्राप्त गर्नु भन्ने कुरा भयो भने त्यसै गरी थुर खादा भनेको भित्र जानु है त, थुर खादा भनेको भित्र जानु र आल्दा भनेको थाहा पाउनु, बुझ्नु र सुदा भनेको के भन्नु पर्यो? लेख्नु, तितो हुनु, प्रयोग गर्नु है त। अनि फोय जुदा भनेको त देखाइदिनु, देखाइदिनु र थेदाफे फोदा, थेदाफे फोदा भनेको जवाब दिई हेर्नु अथवा जवाब दिनु। अनि छेसी दोदा भनेको प्रस्तुत गरिएको, दिएको है त। छेसी दोदा भनेको प्रस्तुत गरिएको, दिएको। वार्युङ हादा भनेको प्रयोग गर्नु है त। यो वार्युङ हादा भनेको प्रयोगात्मक रूपमा प्रयोग गर्नु भन्ने कुरा हुन्छ। र खाम्गिया खल्लिदा के त खाम्गिया खल्लिदा भनेको त हाम्रो रुगा लाग्नु भन्ने कुरा भयो भने मरिगा आफुदा भनेको टाउको दुख्नु भन्ने कुरा भयो भने फेगा आफुदा भनेको पनि यो पनि के भन्छ पेट दुख्नु भयो है त। यसरी बुझ्नु होला। अनि थारीगा थाचिदा भनेको खुट्टा चोट लाग्नु र थारीगा फुरजिदा भनेको खुट्टा भाँचिनु भयो। अनि नुनबेङ्गी नादा भनेको आँखामा रोग लाग्नु है त। त्यसै गरी उन्जन हादा भनेको त गाडी चलाउनु र छादा भन्यो भने चाहिँ त चिसो हुनु है त, घडी बाँध्नु भन्ने कुरा भयो है त छादा भनेको। त्यसै गरी हामी हेर्छौँ, अगाडि बढ्छौँ जसमा के छ भन्दाखेरि मानी फिगोनादा, मानी फिगोनादा भनेको धेरै थकित हुनु भन्ने कुरा भयो भने मेप्ता भन्यो भने पिरो हुनु है त, एकदम पिरो हुनु। र थाचिदा भन्यो भने चोट लाग्नु भन्ने हुन्छ भने थादा था थिदा, था थिदा भन्यो भने चाहिँ बन्द गर्नु है त। थात्ताबाट आएको थाचिदा भनेको बन्द गरिनु है त, बन्द गरिदिनु भन्ने कुरा भयो। र फेउदा भन्यो भने चाहिँ त चुरोट पिउनु है त, फिउदा है त। फिउदा भन्यो भने चुरोट पिउनु र फेउदा भनेको सिक्नु भन्ने कुरा भयो र फिउदा भन्यो भने चाहिँ चुरोट पिउनु भन्ने कुरा भयो त, फिउदा। र सुरुल मासिदा भनेको रक्सी पिउनु है त, रक्सी पिउनु। र छबाङजनुल थुरिदा भनेको डक्टरले के त हाम्रो पुर्जीमा चाहिँ लेखिदिनु भन्ने कुरा भयो भने छबाङजन भन्ने। र थुसिदा भनेको खाइबक्सिनु है त, जुनार गर्नु भन्ने कुरा भयो, खानु खाइबक्सिनु। र तातो थादा भनेको न्यानो हुनु है त, यो चाहिँ वसन्तमा हुने कुरा भयो। र छान भनेको त चिसो, उम्सिगुल मक्ता भनेको त चिसो खाना खानु भन्ने कुरा भयो भने नानुइदा भन्यो भने बाँड्नु, विभाजन गर्नु, त्यसलाई बाँडफाँड गर्नु भन्ने कुरा भयो, नानुदाबाट आएको है त। अनि छाक्ता भन्यो भने चाहिँ सानो हुनु र छक्ता भन्यो भने चाहिँ कम हुनु भन्ने कुरा भयो, थोरै हुनु। र मारहादा भनेको कुराकानी गर्नु र फोक्चा फादा भनेको भिडभाड हुनु है त, फोक्चा फादा भनेको भिडभाड हुनु। र फाङमुन हादा भनेको स्वयं प्रस्तुत अथवा स्वयं उपस्थित हुनु भन्ने हुन्छ, भिजिट गर्नु भन्ने कुरा भयो। र यो थोङ्गुवा हादा भनेको, थोङ्गुवा हादा भनेको स्वीकृति हुनु, पास हुनु भन्ने कुरा भयो भने यो फिसादा भन्यो भने महँगो हुनु है त। यो फिसादा अथवा हाम्रो खोगा भन्ने हुन्छ, यो खोगा भन्यो भने पनि महँगो हुनु नै हुन्छ है त। अनि सेबुन दोइदा भन्यो भने चाहिँ के त उपविभाजित हुनु है त, उपविभाजित हुनु, सेबुन दोइदा भनेको उपविभाजित हुनु भन्छ। मात्ता भनेको मिल्नु भन्ने कुरा भयो भने छात्ता भन्यो भने चाहिँ खोज्नु भन्ने कुरा भयो भने अनि खाजिदा भनेको सामान ल्याउनु भन्ने कुरा भयो भने अनि छगुङ फात्ता भन्यो भने चाहिँ के त लागू गर्नु है त, छगुङ हादा लागू गर्नु। सिखिदा भनेको पालना गर्नु र हाम्रो के त छिखिदा भनेको चाहिँ पालना गर्नु है त। छिखिदा भनेको चाहिँ पालना गर्नु, सिखिदा भनेको अर्डर गर्नु भन्ने कुरा भयो। र या खादा भनेको बुकिङ गर्नु भन्ने कुरा भयो। यो चाहिँ के त पैसा नतिरेर बुकिङ गर्नु, ठाउँ बुकिङ गर्नु। र फाकुदा भन्यो भने चाहिँ के त साट्नु, चेन्ज गर्नु भन्ने कुरा भयो। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा थोङवा हादा भनेको फोनमा संवाद अथवा कुराकानी गर्नु, थोङवा भनेको फोन संवाद गर्ने कुरा भयो। र थैगुन हादा भनेको कामबाट फर्किने कुरा भयो। र सिप्ता भनेको चाहनु र खारु छिदा भन्यो भने चाहिँ के त सिकाउनु भन्ने कुरा भयो। र फारामी फुल्दा भनेको हावा चल्नु र थोचा खादा भनेको आइपुग्नु भन्ने कुरा भयो भने फिगोन हादा अथवा छिनछिन हादा भनेर भन्छ, थकित हुनु भन्ने कुरा भयो है त। त्यसै गरी हामी हेर्छौँ 21 लेसनमा फान्ने फिस्तानमालाहरू के छ त अथवा पर्यायवाची शब्दहरू के छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। जसमा हेर्नु है त, थु के हाम्रो के भन्नु पर्यो भन्दाखेरि अनि थु थोङ इ सेङ्गिदा भन्छ। थु थोङी सेङ्गिदा भनेको टाउको दुख्नु भनेर भन्छ है त। थु थोङी सेङ्गिदा भनेको टाउको दुख्नु र मरिगा आफुदा भनेको पनि टाउको दुख्नु, सिमिलर मिनिङ भयो। र अनि फेथारी नादा भनेको पेट दुख्नु है त, अथवा सोनी के त हाम्रो सोगी आन्छोत्ता भनेको चाहिँ पेट खराब हुनु, के त फेसोगी आन्छोत्ता भन्यो भने त हाम्रो पेट खराब हुनु भन्छ। अनि त्यसै गरी आपुसिदा भन्यो भने चाहिँ के त दुखी बक्सिनु, अनि फेन्छानुसिदा अथवा आनुसिदा भन्यो भने चाहिँ के त बिरामी होइ बक्सिनु भन्ने कुरा भयो भने अर्को छ थो हादा भन्यो भने चाहिँ बान्ता हुनु है त। र खुथो हादा भन्यो भने पनि बान्ता हुनु नै भयो। र छेगे र हाम्रो के त छेदो भनेको प्रणाली पद्धति भयो भन्ने कुरा भयो। र थोङ्ने साराम र युथ भन्यो भने चाहिँ छिमेकी भन्ने कुरा भयो भने खेङ्गु भन्यो भने चाहिँ अवस्था है त, सिचुएसन भन्ने कुरा भयो। साङथे अनि अवस्था भन्यो, आकार अर्को प्रकार। र फान्देमालमा के के छ त है त विपर्यार्थिक शब्दमा हेरौँ है त 21 लेसनमा। अनि सिक्खु भनेको खाना पछि र सिक्चन भन्यो भने खाना अघि, शिक्षाबाट आएको है त, यो शिक्षा भनेको खाना अनि हु भनेको पछि भन्ने कुरा भयो। आफुदा भनेको दुख्नु अथवा नात्ता भनेको त निको हुनु, यो त हाम्रो यसको फान्देमाल भयो। त्यसै गरी इफोन भनेको हस्पिटल भर्ना गर्नु र थोइवन भनेको डिस्चार्ज गर्नु हस्पिटलबाट, विपर्यार्थिक भयो। र छिकिदा पालना गर्नु अनि अगिदा भनेको उल्लङ्घन गर्नु भन्ने कुरा चाहिँ यहाँ दियो है त। अनि हामीले नर्मल्ली चाहिँ 21 जुन कुराहरू चाहिँ हेरिसक्यौँ है त। के त हामीले 21 जुन कुराहरू चाहिँ नम्बर मजाले हेरिसक्यौँ। तपाईँले चाहिँ बुझ्नुभयो कि नै? पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि जसमा हाम्रो 22 लेसनमा कुराहरू के छ कुराहरू हेरौँ है त। 22 लेसनमा हामीले बुझ्नुपर्ने कुरा पनि छ एकदम, यो पनि हाम्रो हस्पिटलकै बारेमा छ। ल मानौँ हामीले अस्पतालको बारेमा हेरौँ, जसमा चाहिँ हाम्रो यसमा 22 लेसनमा टपिक के छ भन्दाखेरि याकगुक भन्छ क्या। याकगुक भन्यो भने चाहिँ के त बुझ्नु पऱ्यो हामीले, याकगुक भन्ने बित्तिकै हामीले औषधि भन्ने, औषधि पसल भन्ने बुझ्नु पर्यो है त। याकगुक भन्यो भने औषधि पसल भन्ने कुरा बुझ्नु पर्यो। के रहेछ याकगुक भन्यो भने चाहिँ औषधि पसल है त। याकगुक भनेको औषधि पसल भनेर बुझ्नु पर्यो है त। ल हेरौँ के छ कुराहरू, यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू पनि छ है त। ल जसमा हामीले औषधि पसलको बारेमा मध्यनजर गरेर चाहिँ हामीले हेरौँ के छ मिनिङहरू। जसमा छ हाम्रो याकगुक भन्यो भने चाहिँ औषधि पसल भइहाल्यो है त, यो औषधि पसल भइहाल्यो। र अन्जे भनेको कहिले भन्ने कुरा भयो, यो चाहिँ डब्लुएच क्वेसन भयो है त। यो भनेको डब्लुएच क्वेसन भनेर बुझ्नु पर्ला, बुझ्नु होला है त। अनि छुङसाङ अथवा छुङसाङ भनेको लक्षण, र अनि मैले अगाडि पनि भने छुङसे भन्यो भने पनि लक्षण नै हुन्छ। र ख्वाल्यन भन्यो भने सम्बन्धित है त, ख्वाल्यन भन्यो भने पनि सम्बन्धित भन्ने कुरा भयो। र वियाकफुम भन्यो भने चाहिँ औषधिजन्य सामानहरू है त। यो वियाकफुम भन्यो भने चाहिँ औषधिजन्य सामग्रीहरू, सामानहरू भन्ने भयो, यो वियाकफुम भन्छ है त। त्यसै गरी छिरियोबब भनेको चाहिँ उपचार को विधि है त, उपचारको विधि। छिरियोबब भनेको त उपचारको विधि भन्ने कुरा भयो भने we हाए भनेको को लागि, को निम्ति भन्ने कुरा भयो है त। ल अगाडि बढौँ, जसमा मासुखु भनेर भन्छ। मासुखु भनेको मास्क, मासुखु भनेको मास्क, अथवा मोसुखु भन्यो भने चाहिँ त हाम्रो मस्जिद भन्ने हुन्छ। मोसुखु भन्यो भने चाहिँ यो मासुखु भन्यो भने चाहिँ मास्क भन्ने भयो, लगाउने मास्क। र फिसाङयक भन्यो भने चाहिँ आकस्मिक औषधि भन्ने हुन्छ, जरुरी औषधि अथवा अति आवश्यक औषधि भन्ने हुन्छ। फिसाङ भन्ने बित्तिकै हामीले के जरुरी भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र सामुसिल भन्यो भने चाहिँ कार्यालय अफिस है त। र यखन भन्यो भने चाहिँ एसी भन्ने कुरा बुझ्नु पर्यो है त।
चिसोमा चिसो तातोमा तातो बनाउने काम गर्छ यसले। र खोतमुरी नादा भनेको सिगान बग्नु, खोतमुरी नादा भनेको सिगानहरू त बग्ने कुरा भयो है त, यसको रोक्ने औषधि भन्ने कुरा भयो। सिगान खोतमुरियाक भन्छ, खोतमुरियाक भनेको सिगान रोक्ने औषधि भन्ने कुरा भयो भने खिचिम याक भनेको खोकीको औषधि, याक भन्ने बित्तिकै औषधि बुझ्नु पर्यो, खिचिम याक भनेको खोकीको औषधि। सेवन भन्यो भने चाहिँ 3 पटक र हाम्रो त खुरन्दे तैपनि भन्ने हुन्छ, यो चाहिँ पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्ने बेला प्रयोग गरिन्छ। र नोराङसेक भन्यो भने चाहिँ पहेँलो रङ अथवा नोराङसेक भन्यो भने पनि पहेँलो रङ नै हुन्छ है त, यो पहेँलो रङ भन्ने कुरा भयो। नेङजाङ्गो भन्यो भने चाहिँ फ्रिज है त, नेङजाङ्गो भन्यो भने त फ्रिज भन्ने कुरा भयो भने यो फारान्सेक भन्यो भने चाहिँ निलो रङ, फारान्सेक भन्यो भने चाहिँ निलो रङ भन्ने कुरा भयो। र आल्याक भनेको त हाम्रो के त चक्की औषधि भन्ने कुरा हुन्छ है त, आल्याक भनेको चक्की औषधि भन्ने हुन्छ। र यङ याङजे भन्यो भने चाहिँ शक्तिवर्धक अथवा भिटामिन दिने औषधि भन्ने कुरा हुन्छ, यङ याङजे। र फुङदे भन्यो भने ब्यान्डेज, फुङदे भन्यो भने ब्यान्डेज भन्ने कुरा भयो। र यन्गो भन्यो भने चाहिँ मलम भइहाल्यो है त, यन्गो भन्यो भने यन्गोरुल फुर्दा अथवा फारुदा भनेको त मलम लगाउनु भन्ने हुन्छ, अनि यन्गोरुल फुचिता पनि भन्छ, टाँस्नु मलमहरू। ल त्यसै गरी फासु त फासु भनेको यो पासा टेप भन्ने कुरा भयो त, फासु भनेको पासा टेप, यो टेप भन्छ नि ना हाम्रो घाउमा लगाउने टेपहरू, घाउ परेको बेला लगाउने कुराहरू भयो। र फेन्दु भन्यो भने चाहिँ के त हाम्रो के त फेन्दु भन्यो भने चाहिँ यो ह्यान्ड प्लास्टिक भन्छ, अर्को हाम्रो के त ब्यान्डेज भन्ने कुरा भयो। त्यसै गरी फेन्दु। अनि सोदुग्याक भनेको के त हाम्रो ड्रेसिङ औषधि अथवा त हाम्रो डेटाडिन भन्छ, हाम्रो सोदुग्याक भनेको ड्रेसिङ गर्ने औषधि। र वे भनेको पछि भन्ने कुरा भयो है त, वे भनेको पछि र छनी भन्यो भने चाहिँ अघि भन्ने कुरा भयो भने छा भनेको गाडी चिया भन्ने कुरा भयो भने सोफो भनेको पार्सल है त, सोफो भनेको पार्सल र फेङ्गुन भनेको अस्पताल भइहाल्यो। र छबाङ भनेको चाहिँ हाम्रो के त त्यो बिरामीको पुर्ची भन्ने कुरा भयो, लेखिदिने डाक्टरले औषधिको बारेमा। र याक्सा भन्यो भने चाहिँ औषधि पसले भन्ने कुरा हुन्छ भने फोग्योङ भनेको खाने अथवा सेवन गर्ने, फाङबब भनेको तरिका, प्रयोग गर्ने तरिका भन्दा नि हुन्छ अथवा हामीले खाने तरिका सेवन गर्ने तरिका भन्दा नि हुन्छ। याकफोङथु भनेको त हाम्रो चाहिँ औषधिको खाम भन्ने कुरा भयो भने हुन्जा भनेको एक्लै है त। अनि छुई हादा भन्यो भने चाहिँ छुई हादा भनेको त हाम्रो सावधानी हुनु है त, सावधानी हुनु भन्ने भयो। र छङ्बो भनेको जानकारी भइहाल्यो। र छिकचप भन्यो भने चाहिँ आफै है त, छिकचप भनेको सेल्फ आफै भन्ने कुरा भयो। र युविल सिक्किम है, युविल बिदाको दिन, सिक्किम भनेको पालना गर्ने है त, पालना गर्ने, याकुक भनेको औषधि पसल भन्ने कुरा भयो। त्यसै गरी हाम्रो त चियक बेल क्षेत्र अनुसार है त, चियक क्षेत्र बेल भनेको अनुसार। अनि आन्जन सुरक्षित, अनि साङबी भनेको आकस्मिक अथवा आपतकालीन, उयाकफुङ भनेको औषधिहरू भयो है त। आन्जन साङबी उयाकफुङ भनेको सुरक्षा आपतकालीन औषधि भन्ने कुरा भयो। फेनुइजम भनेको सुविधा पसल अथवा हाम्रो 24 घन्टे पसल भन्ने कुरा भयो भने अनि हे एलजे भनेको ज्वरोको औषधि है त, हे एलजे भनेको ज्वरोको औषधि भन्ने कुरा भयो। त्यसै गरी छिनथोङजे भनेको त हाम्रो दुखाइ कम गर्ने औषधि भनेको त पेन क्लिनर भनेर बुझ्नु पर्यो। र यो थोङजुङ भनेको दुखाइ भन्ने हुन्छ है, यो थोङजुङ भनेको दुखाइ भन्ने हुन्छ। र यो खामगियाक भन्यो भने चाहिँ त रुगाको औषधि भन्ने कुरा भयो है त, यो खामगियाक भनेको रुगाको औषधि भन्ने कुरा भयो भने यो सोहाजी भनेको पाचक अथवा पाचकको औषधि है त, पेट गएको त्यो पेटहरूको पाचकको औषधि, पाचन प्रणालीको औषधि भएको कुरा भयो है त यसमा चाहिँ। त्यसै गरी हामी अगाडि हेर्छौँ, जसमा हेरौँ है त, we हे भनेको लागि, we हे भनेको लागि, अनि खुइन्युक भनेको चाहिँ त, खुइन्युक भनेको चाहिँ हाम्रो त मांसपेशी भन्ने हुन्छ। अनि खुइन्युक भन्यो भने चाहिँ त मांसपेशी र खुइन्युक थोङजुङ भन्यो भने चाहिँ मांसपेशीको दुखाइ भन्ने कुरा भयो। थोङजुङ भनेको दुखाइ भन्छ है त यसलाई। र खलजल त हाम्रो ख्वान्जल भन्यो भने चाहिँ त हाम्रो जोर्नी भन्ने कुरा भयो। छुङसाङ भन्यो भने लक्षण, फान्दान भन्यो भने त निर्णय भन्ने कुरा भयो, फान्दान भनेको निर्णय भन्ने कुरा हुन्छ भने खुन्ग भनेको आधार है त, खुन्गइम भन्थ्यो नि अगाडि, खुन्गइम भनेको आधार भने जस्तै खुन्ग भनेको पनि आधार। र उमाग भनेको सङ्गीत भन्ने कुरा भयो भने अथवा हाम्रो त म्युजिक भन्ने कुरा भयो। र अर्को छ हाम्रो खिबुन भनेर भन्छ, खिबुन भनेको मन, मुड भन्ने हुन्छ नि, मुड, खिबुन भन्ने कुरा भयो। र त्यसै गरी यो छासेजे भन्छ, छासेजे भनेको पखालाको औषधि है त, यो छासेजे भनेको पखालाको औषधि। र हारु भनेको एक दिन है त, हारु भनेको एक दिन र इथुल भनेको दुई दिन, इ भनेको दुई, थुल भनेको दुई दिन र साहुल भनेको 3 दिन र नाहुल भनेको त हाम्रो 4 दिन। त्यसै गरी थास्य भनेको त हाम्रो चाहिँ 5 दिन र यत्से भन्यो भने चाहिँ त हाम्रो 6 दिन र इरे भनेको 7 दिन र यथुरे भन्यो भने चाहिँ त 8 दिन भन्ने कुरा भयो भने अनि आहुरे भन्यो भने चाहिँ 9 दिन र यलहुल भन्यो भने 10 दिन र वेत्सु अथवा के त हाम्रो सु अनि सुगा भन्यो भने चाहिँ सङ्ख्या नम्बर भन्छ है त। सुगा भन्ने सङ्ख्या नम्बर र थेहान भन्यो भने चाहिँ बारेमा है त। थेहान भन्यो भने बारेमा र अनि इयु भनेको कारण, इयु भनेको त कारण। अनि म्याङन्याङमुन भनेको हाम्रो त म्याङन्याङ भनेको आद्या के त हाम्रो आज्ञार्थक वाक्य भन्ने कुरा हुन्छ भने अमाल भनेको शब्दको अन्तिम भन्ने कुरा भयो र सिजम भन्यो भने चाहिँ यो सिजम भन्यो भने चाहिँ त शाखा पनि भन्छ अथवा बिन्दु पनि भन्छ है त। यो जम भन्छ, यो भनेको बिन्दु भयो, बिन्दु पोइन्ट र सिजम भन्यो भने त सिजम भन्यो भने शाखा बिन्दु भन्ने हुन्छ। र इलबानजक, इलबानजक भन्यो भने चाहिँ साधारणतया, इलबानजगिन भन्छ नि, साधारणतया भन्ने कुरा भयो भने त्यसै गरी अगाडि हेरौँ हामीले, जसमा मक्ता भनेको खानु है त। मक्ता भनेको खानु सामान्य मिनिङ भयो र हाम्रो छाप्सुसिदा अथवा शिक्षा हासिदा अथवा थुसिदा भन्यो भने खानु, खाइबक्सिनु र मुरफोदा सोधी हेर्नु र त यरिनादा भनेको ज्वरो आउनु, यरिनादा ज्वरो आउनु है। यल मात्रै भन्यो, यल्दा मात्रै भन्यो भने त खोल्नु भन्ने कुरा भयो। यल मात्रै 10 अनि हाम्रो यल भन्ने मात्रै 10 भन्नु पऱ्यो, यल्दा भन्यो भने चाहिँ खोल्नु भन्ने कुरा भयो है त, बुझ्नु होला यसरी। र खोतमुरी नादा भनेको सिगान बग्नु अनि मोग के त हाम्रो मोगी फुत, हाम्रो मोगी फुत्ता भन्यो भने चाहिँ घाँटी सुनिनु भन्ने कुरा हो। यो फुत्ता भनेको सुन्निनु भन्ने हुन्छ। र खिचिमुल हादा भन्यो भने चाहिँ खोकी लाग्नु र अजिरप्ता लथालिङ्ग हुनु र खाकाप्ता न के त सरी अनि खारेप्ता भनेको चिल के त हाम्रो चिलाउनु भन्ने हुन्छ है त यो। अनि खारेप्ता भनेको चिलाउनु भन्ने कुरा भयो। अनि सोहागा आन्सुता भनेको त्यो अपच हुनु अथवा पेट खराब हुनु भन्ने कुरा भयो। त्यसै गरी हाम्रो के छ भन्दाखेरि फेथारनादा भनेको पेट दुख्नु भइहाल्यो र सल्सा हादा, सल्सारुल हादा भनेको पखाला लाग्नु र खुथो हादा अथवा थो हादा भनेको त बान्ता हुनु अथवा उल्टी हुनु भन्ने कुरा भयो। र पेगा फुरजिदा भनेको हड्डी भाँचिनु र सोनी बेइदा भनेको औँला काटिनु र छोल्लिँदा भनेको झुल्नु अथवा निद्रा लाग्नु भन्ने कुरा भयो है त। छोल्लिँदा भनेको त निद्रा लाग्नु। र अर्को छ फोगवान हादा भनेको भण्डारण गर्नु है त। यो फोगवान हादा भनेको भण्डारण गर्नु, जम्मा गर्नु, स्टोर गर्नु भन्ने कुरा भयो। वानसङ हादा अथवा त वानरियो हादा अथवा वान्थो हादा भनेको पुरा गर्नु भन्ने कुरा भयो र खेदा अथवा थुल्दा भन्यो भने चाहिँ अन गर्नु भन्ने कुरा भयो र खुइन्छन्ता भन्यो भने त ठिकै हुनु, खुइन्छन्ता भनेको ठिकै हुनु। अनि वल्गिदा भनेको सार्नु है त, वल्गिदा भनेको सार्नु र छोसिम हादा भन्यो भने चाहिँ होसियार हुनु है त, छोसिम हाँसे होसियार हुनुहोस् भन्ने कुरा भयो। र उन्जन हादा भनेको गाडी चलाउनु र खाब्यप्ता भन्यो भने चाहिँ हलुका हुनु भन्ने कुरा भयो भने त्यसै गरी हामी अगाडि बढ्छौँ। के छौँ, क्रियाहरू हेर्दैछौँ हामीले क्रियाहरू। ल जसमा यरिनादा भन्यो भने चाहिँ ज्वरो आउनु भन्ने कुरा भयो भने छाल साङ हादा भनेको राम्रोसँग अथवा सजिलै है त। छाल साङ हादा भनेको सजिलै सट्नु भन्ने भयो। यो साङ हादा भनेको सट्नु अथवा के त त्यो कुहिनु भन्ने कुरा। छाल साङ्गिदा साङ हादा भनेको सजिलै सट्नु भन्ने कुरा भयो। यागुल मक्ता भनेको औषधि खानु भन्ने कुरा भयो भने यागुल पुरिदा भनेको त यागुल पुरिदा भनेको चाहिँ औषधि छर्कनु भन्ने कुरा भयो। र सोदुगुल हादा भनेको त घाउमा ड्रेसिङ गर्नु भन्ने कुरा भयो, घाउ सफा गर्नु। र यनगुरुल फारुदा भनेको मलम लगाउनु। फेन्दुरुल फुसिता ब्यान्डेज एन्ड प्लास्टिक टाँस्नु। र अर्को छ हाम्रो फासु के त हाम्रो फासुरुल फुसिता भनेको पास्ता टेप टाँस्नु। त्यसै गरी अर्को छ हाम्रो चिम्जिरुल हादा भनेको तातो के त हाम्रो चिम भनेको बाफ भन्छ, यो चिम्जिरुल हादा भनेको तातो त्यो प्याडले सेक्नु भन्ने कुरा भयो। र फुङदेरुल खामगिदा भनेको ब्यान्डेज बाँध्नु भन्ने कुरा भयो भने र थोइगुनुल हादा भनेको कामबाट फर्किनु भन्ने कुरा हुन्छ भने फाबुल मक्ता भनेको भात खानु अनि खाना खानु भयो। अनि छबाङ हादा भनेको त्यो बिरामीको पुर्जी लेख्नु भन्ने कुरा भयो भने यो तातो थादा भनेको न्यानो हुनु र थोवा दुरिदा भनेको थोवा थुरिदा भनेको चाहिँ हाम्रो सहयोग गर्नु भन्ने कुरा भयो भने छक्ता अथवा सुदा भनेको लेख्नु त हाम्रो भर्नु भन्ने कुरा भयो। छोजी हादा भनेको तयारी गर्नु है त। छोजी हादा, छुन्बी हादा, छङमाङ त छङमाङ हादा भनेको तयारी गर्नु भयो।
यसरी बुझ्नु होला मजाले मिनिङहरू केलाएर। खानदान हादा भनेको सामान्य हुनु र सोनसिप्ता भन्यो भनेको त सहज हुनु र खमसे खादा भनेको सूचना गर्नु, सूचना सर्च गर्नु भन्ने कुरा भयो भने फानमे हादा भनेको बिक्री गर्नु र खाम्किया खल्लिदा भनेको त रुगाखोकी लाग्नु भन्ने कुरा भयो भने यो ख्वासिक भन्यो भने धेरै खानु भन्ने हुन्छ है त। यो ख्वासिक भन्यो भने यतिकै बुझ्नु पर्यो, धेरै खानु भन्ने कुरा बुझ्नु पर्यो। र मम्चुदा भनेको रोक्नु है त, मम्चुदा भनेको रोक्नु र पुरिदा भनेको छर्कनु र वागिन हादा भनेको चेक गर्नु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो मुर फोदा भनेको सोधी हेर्नु र के त हाम्रो चाहिँ फेन हादा भनेको सहज हुनु, छखिदा भन्यो त सुयजिदा भन्यो भनेको त लेखिनु भन्ने कुरा भयो है त, लेखिनु, छखिदा अथवा सुयजिदा भनेको लेखिनु। युमिङ हादा प्रसिद्ध हुनु है त, लोकप्रिय हुनु युमिङ हादा। अनि फान्दान हादा भनेको त निर्णय गर्नु भन्ने कुरा भयो र फिगोन हादा भनेको थकित हुनु भन्ने कुरा भयो है त। हाम्रो के त क्रियाहरू यति नै छ। अनि हेर्छौँ हामी फिस्तानमाला है त, उस्तै शब्दहरू पर्यायवाचक शब्दहरू हेर्छौँ कतिको 22 लेसनको। र के छ भन्दाखेरि जसमा खुथो हादा भनेको उल्टी हुनु अथवा थो हादा भनेको बान्ता हुनु भन्ने कुरा भयो भने खेदा भनेको अन गर्नु र थुल्दा भनेको त के त यो पनि अनै गर्नु है त, थुल्दा र खेदा भनेको अन गर्नु र खनगाङ खम्जिनुल फात्ता स्वास्थ्य परीक्षण गर्नु र हाम्रो के त खमसारुल हादा छिनछारुल फात्ता त हाम्रो छिन्डियुल हादा खनगाङ छन्दान्जिरुल हादा भन्छ। यो भनेको पनि स्वास्थ्य परीक्षण गर्नु नै हो है त यो चाहिँ। अनि फेरि त हाम्रो फाल्सुङ हादा भन्यो भने चाहिँ पठाउनु र मुल्गनुल फोनिदा भनेको सामान पठाउनु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो फेगा आफुदा भनेको पेट दुख्नु भन्ने कुरा भयो भने यो फुक्थोङी सेङ्गिदा भन्यो भने पनि पेट दुख्नु नै हुन्छ है त। यो फुता खादा भनेको अनुरोध गर्नु र यो छ त हाम्रो यो यौवन हादा अथवा सनसन हादा भन्यो भने त हाम्रो अनुरोध आदेश निर्देशन गर्नु भन्ने कुरा भयो भने अब हेर्छौँ फान्देमाल। अब एकदम इम्पोर्टेन्ट कुरा छ फान्देमाल भनेको विपरीत शब्द। थप्ता भनेको गर्मी हुनु र छुप्ता भनेको जाडो हुनु, आफुता भनेको दुख्नु, नात्ता भनेको निको हुनु, इपोन हादा भनेको भर्ना गर्नु र थोयुन हादा डिस्चार्ज गर्नु भन्ने कुरा भयो भने तातुथादा न्यानो हुनु र सिउन हादा शीतल हुनु, एकदम शीतल हुनु भन्ने कुरा हुन्छ नि, त्यस्तो कुरा भयो। यति नै छ हाम्रो 22 लेसनको कुराहरू पनि यति नै छ। तपाईँलाई चाहिँ मैले 22 र 21 लेसनको मजाले भनिदिएँ र तपाईँले चाहिँ मजाले यसलाई चाहिँ पढ्नु होला भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अवश्य जोडिनु होला भन्न चाहन्छु है त। म यति नै कुराहरू चाहिँ म ल्याउँदाखेरि तपाईँलाई चाहिँ ट्याक्क नोटिफिकेसन आउँछ, त्यसरी नै तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ। मजाले पढ्नु होला, मिनिङ पढ्न नछाड्नु होला। पढ्नु भयो छाड्यो भने चाहिँ मिनिङ आउँदैन, मजाले पढ्न चाहिँ पढ्नु पर्यो है त। यसरी नै कुराहरू छ। तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुहोला, हेर्नुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। र अनि अरू के भन्न चाहन्छु भने तपाईँले चाहिँ अगाडिको मिनिङहरू हेर्नुभएको छैन भने मजाले अगाडिको मिनिङ पनि हेरेर पढ्नु होला भन्न चाहन्छु है त। त्यसरी नै मजाले पढ्नु होला। र अन्तिमसम्म मैले चाहिँ 60 लेसनसम्म भिडियो यसरी नै ल्याउने नै छु है त। ल यति नै गरौँ, आजलाई यति छ।